ल हेर गाइस, राम्रो फलहरू टिप्दा हेर न, यसरी काँटाले कोटर्छ कि हेर त। सो गाइस, धेरै सिधै सरप्राइज हानिदियो त गाइस मैले त हजुरहरूलाई। सिधै बाटोमा मेरो त्यो गोप्रो अड्डाउने क्लिप, हेलमेटको त्यो नट जस्तै क्लिप चाहिँ मैले हराएँ गाइस। 3-4वटा थियो हराएँ। त्यसपछि हराएर मैले चाहिँ भेटाएन। अनि त्यसपछि सिधै म चाहिँ यहाँ पूर्ण गाउँ आएर अनि भ्लग हानिरहेको छु कि गाइस। ल हेर गाउँतिर अब यस्तै इन्जोय गरौँ होइन, कति मोटो भ्लग हान्नु। ल हेर गाइस, औँसिलो, ल हेर त, यसलाई चाहिँ अर्ग्यानिक औँसिलो भन्छ क्या। हजुरहरूलाई त थाहा छैन होला, अब यस्तो हुन्छ है हाम्रो अर्ग्यानिक हो क्या, फलफुल टाइपको हो के, यो फलफुल जस्तै हो। ल हेर्नु, औँसिलो भन्छ यसलाई चाहिँ। मस्त मजाको मिठो हुन्छ यार। बब्बाल छ गाइस, बबाल। के भन्नु अब, यस्तै यस्तै मोटो ब्लग हेर्नको लागि मेरो च्यानलमा जोडिनु होला भन्न चाहन्छु। अब म खान्छु, हजुरहरूले हेर्नु होला, इन्जोय गर्नु होला होइन। गाउँ दुलेको भ्लगहरू आउनेवाला छ, पूर्ण गाउँको गाउँ खतरा है। अनि भोलि चाहिँ टोड्के, आजको बास चाहिँ यतै हुन्छ गाइज। त्यो त गाउँतिर यस्तो रमाइलो हान्न आइरहेको थिएँ, क्लिपै हराएर अनि बाटोमा मोटो भ्लग चाहिँ हान्न पाएन क्या, हतार हतारमा आएँ, त्यही भएर। ओ औडी धेरै पाइन्छ यार, औँसिलोहरू औडै रहेछ कि यतातिर। र पानी पर्ला जस्तो छ हेर त त्यो गाउँ। आमा, कुन गाउँ हो त्यो चाहिँ अहिले बुझेर भन्छु यहाँ लेखेर है गाइस। राम्रो फलहरू, फल पाउनको लागि गाइस, राम्रो फलहरू कहिले पनि सजिलो ठाउँमा हुन्न के। राम्रो कुराहरू कहिले पनि सजिलो ठाउँमा हुन्छ, हल्का मेहनत गर्नुपर्छ अनि बल्ल त्यो फल पनि पाइन्छ। तर त्यो फलको स्वाद फेरि कस्तो हुन्छ भनेपछि यस्तै हुन्छ कि, यो टिप्न औडै गाह्रो हुन्छ क्या, फेरि काँडाले कोटर्छ। राम्रो फल पाउनको लागि त्यसै सजिलो हुन्न भन्ने यहाँबाट एउटा उदाहरण पनि हो क्या, होइन त? ल हेर, राम्रो फल पाउनको लागि जहिले पनि अति मुस्किल हुने गर्छ क्या। ल हेर गाइस, राम्रो फलहरू टिप्दा हेर न, यसरी काँटाले कोटर्छ कि हेर त। ल खाऊ गाइस, इन्जोय गर है त। राम्रो फल पाउनको लागि धेरै मेहनत चाहिन्छ। हुनु भइरहेको छ, यसरी मुस्किल छ टिप्न औँसिलो। ओइ सर्पहरू पनि हुन्छ, किराहरू हुन्छ, टोकिदियो भने त्यस्तै तनाव हुन्छ। सजिलो कुराहरू सिट्टीमिट्टी पाउन गाह्रै हुन्छ, राम्रो कुराहरू सजिलोको मतलब राम्रो कुरा। ल हेर गाइस, कति मिठो हुन्छ यार, मा धेरै गरेर हान त। औँसिलो यहाँ मान्छेहरू छैनन्, मलाई बाल लाउनु फेरि मान्छेहरू नभएपछि छ गाह्रो। ल हेर्नु, ल लभ you यार। औँसिलोले अगाउने भयो नि त म त।
गाइजहरू के अरे टाइमलेस भिडियो पनि हेरिहाल्नु भयो होला गाइज है। अनि त्यो ट्याक्क पारामा यसो गाउँतिर चाहिँ हानिरहेको छु, एक्लै एक्लै इन्जोय। औँसीलो धेरै खाएँ यार गाइज यार, त्यहाँ टाइमलेसमा राखेर म चाहिँ यता औँसीलो खाँदै थिएँ। त्यो पूर्ण गाउँ भनेको यता पूर्ण गाउँतिर चाहिँ के छ भन्दाखेरि यता टुरिज्म एरिया चाहिँ टुरिज्म एरिया हो यता माथि चाहिँ। यहाँबाट त माथितिर चाहिँ टोड्के भन्छ क्या, म्याग्दी टोड्के कतिलाई थाहा होला, टुरिज्म एरिया हो यो चाहिँ। ट्रेकिङ लाइन छ के अरे तलबाट ट्रेकिङ आउन पनि मिल्छ, ट्रेकिङ टुरिस्टहरू ट्रेकिङ आउनु गर्छन्। यता चाहिँ हिउँ पनि पर्छ है गाइजहरू, हिउँ बब्बाल पर्छ कि हिउँ। हिउँ खेल्नको लागि मान्छेहरू पनि अति दामी धेरै नै आउँछन्। खराहरू, औँसिलो, काफल, गुराँस सबै कुराहरू पाइन्छ, नपाइने केही छैन। औँसिलो खाँदा कतिले एउटा किरा टोक्यो होला नि, कति गनाउने किरा त्यही टोकेँ मैले। मासाला कस्तो नमिठो किरा रहेछ यार, मादरचोदी। औँसिलो भित्र किरा रहेछ, ट्याक्क टोक्दा बित्तिकै क्याचक्कै पऱ्यो के त्यो गाइज। ऊ त्यता देखिने चाहिँ वाखेत भन्छ गाइजहरू, त्यो उताको चाहिँ वाखेत भयो। यो चाहिँ के अरे पूर्ण गाउँको स्कुल, यो चाहिँ पूर्ण गाउँको गाउँ भइहाल्यो। ल हेर, सब गाउँतिरको युवाहरू सबै विदेशी, सब बाँझो, घरमा कोही छैन के, सुनसान नै छ गाउँहरू। अब हाम्रो त केही छैन, अब हामी त विदेशी छौँ भनेपछि अब अरूको कुरै छोडौँ न होइन गाइस, बसेर केही काम छैन नेपालमा। अब चल्दिने होला है गाइस, अब बिस्तारै बिस्तारै अब नेपाल छोड्नेमा अब गाउँतिर अब बिस्तारै बिस्तारै कसम बुढापाकाले भन्छन् कि अब मलाई पनि पाइन्न हाल्छ, त्यस्तै होला जस्तो छ कि अब। होइन कोही छैन क्या यार, युवाहरू हुन्छ नि होइन, कोही छैन। ल हेर त, यो चाहिँ आलु भइहाल्यो गाइज। मनिष होइन, मनिष होइन, म औँसिलो खान आएको मनिष भन्छ, किम काफल भन्छ यसलाई चाहिँ, किउ काफल। जता हेऱ्यो यार गाउँमा त त्यत्तिकै त मरिन्न कि गाइज, लोकल लोकल चिजहरू हुन्छ। पहिला पहिला हामीले पढ्ने बेलामा कन्दमूलहरू भन्थ्यो नि, पहिला पहिलाको मान्छेहरू यस्तै यस्तै खाएर हो कि बाँच्ने, यस्तै यस्तै खाएर बाँचेको रहेछ कि मान्छेहरू। म त गाउँको चाहिँ पूर्ण गाउँ भइहाल्यो। हेर पानी पऱ्यो यार, भाग्नुपर्छ अब। मान्छे पानी पऱ्यो, पानी भेटायो, भाग भाग भाग, प्यान्ट लुकेन, औडै भयो। म चाहिँ स्कुटीमा आइरहेको छु गाइज, औडा स्यास्या पऱ्यो। मेरो स्कुटी चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ गाइस। पानी पऱ्यो त्यो एकछिनमा भेट्छ। बोका काट्ने कार्यक्रम हुँदै थियो त्यहाँ त के के हो। ल अब केटा हो, फाइनली भेट भयो अरे क्या।
भेटियो फाइनली केटा हो, बनाना लिएर कहाँ जानु लाग्यो? खसी ल्याउन। यहाँ चाहिँ कुल पूजा रहेछ, दाम्रो लाउनुपर्छ। यहीँ छ होइन? हो, पानी खतरा पर्ला जस्तो छ गाइस। गाइस ट्रिपल लोक च्याप्प पारामा गाउँतिर है। एउटा केटा हो, हेलो हाई भन त।
त्यसो भएन।
जिल्टाउँछ दोस्त, ओए दोस्त बङलङ पारेर त बल्ल कन्टेन्ट जम्छ मिठो कार्यक्रम। बुल्टेसी त फेरि खत्रै भ्यू जान्छ नि।
उहीँ परबाट त्यो अघि गिरनबाट आइएको अरे, अब त्यो माथि त।
बनाना is like हो क्या। ल औडै पानी पऱ्यो त यार गाइस। सो गाइस बोका डोराउने कार्यक्रम हुँदैछ यता गएर पानी परेर उडै भयो यार।